सबैजनालाई नमस्कार, म उर्मिला शाक्य। आज हामी तीज महिला र स्वावलम्बनको विषयमा बहस सिर्जना गर्दैछौँ। यो कार्यक्रम सुरुवात गर्नुको लागि हामीले आफ्नो परिचय पनि एकचोटि दिनुहोला र आफूले अरूलाई पनि त चिन्नु पर्यो होइन, एकचोटि परिचयबाट नै कार्यक्रम सुरु गरौँ न।
नमस्कार सम्पूर्णमा, मेरो नाम तुलसा भण्डारी।
सबैलाई नमस्कार, म रिङ्कु दास, म भक्सपप नेपालमा काम गर्छु।
नमस्कार सबैजनालाई, मेरो नाम रजनी तामाङ, म चाहिँ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको अध्यक्ष।
नमस्कार सबैजनालाई, मेरो नाम गीता फुयाल हो। सडक व्यापार श्रमिक सङ्घको चाहिँ उपाध्यक्ष छु। एकीकृत ट्रेड युनियन महासङ्घको सदस्य छु।
कार्यक्रमलाई धेरै नतन्काइकन नेपाल हस्तकला महासङ्घकी उपाध्यक्ष मल्लिका श्रेष्ठ हुनुहुन्छ।
धन्यवाद। आजको यो तपाईँहरूको नयाँ भक्सपपको मिटअप नयाँ पनि रहेछ, यसको पनि अब आउँदो दिनमा चाहिँ राम्रो होस् भन्ने एउटा शुभकामना पनि दिन चाहन्छु। हरितालिका तीज र यहाँ सम्पूर्ण उपस्थितमा र जति पनि हाम्रो नेपालभरि र विदेशमा पनि बस्नुभएका सम्पूर्ण महिला नेपाली दिदीबहिनीहरूलाई यो चाहिँ शुभकामना हाम्रो तिजको म दिन चाहन्छु। तीज हुन त म नेवार भएको हुनाले मैले पनि तिजको हामी खासै व्रत चाहिँ बस्दिनँ, तर मैले सुनेको पहिला पुरानोदेखि सुनेको चाहिँ तीज एउटा किन मनाएको भन्दाखेरि चाहिँ यो ग्यादरिङ हो। पहिला पहिला अहिलेको जस्तो अगाडि अगाडि घरहरू छैन, एकदम हाम्रो आफ्नो जिल्लाहरू पनि टाढा टाढा होइन, एकदम छरेर रहेको। अनि त्यो कारणले त्यो महिलाहरूलाई एउटा ग्यादरिङ गर्ने एउटा माध्यम पनि हो यो।
माध्यम
नेपालमा काम छैन र यहाँको तलबले रोजरोटी चल्दैन। त्यो भएको कारणले खाडी मुलुकमा श्रीमानहरू उहाँ जानुभएको छ, उहाँ जोतिनु भएको छ। उहाँहरूले कमाएको पैसा चाहिँ धेरै भनौँ न महिलाहरूले चाहिँ यहाँ दुरुपयोग गर्नुभएको छ। त्यो भएको कारणले गर्दा होइन अलिकति चाहिँ अब कतिको घरबार विहीन भएको छ नि, हामीले अहिले मिडियाहरूमा पनि देखिएको छ नि त।
हो।
त्योभन्दा पनि त्यो गर्नुभन्दा उहाँहरूले पनि एक अर्कालाई सपोर्ट गरेर उहाँको आफूले गर्ने आफ्नो ठाउँमा छ, यहाँबाट नि केही उहाँहरूले गर्नु भने एकजना हाम्रै फिल्डको साथी बित्नुभयो, बच्चा सानो सानो थियो, उहाँ चाहिँ श्रीमतीले एउटा धुप बाटेर अहिले पनि अब अहिले 10 वर्ष जति भइसक्यो, धुप बाटेर पनि बाल तिरेर उहाँले बच्चाहरूलाई पढाएर 12 क्लास एउटालाई पार गर्नुभयो, एउटालाई चाहिँ अहिले 10मा पढिरहेछ। त्यो भएको कारण त्यस्तै गर्ने हाम्रा महिलाहरू भयो भनेदेखि एक अर्कामा नराम्रो हुँदै हुँदैन क्या श्रीमान श्रीमतीमा, त्यतैपट्टि जानुपर्ने हो। अलिकति चाहिँ दुरुपयोग हो कि जस्तो पनि लाग्छ कि हाम्रै महिला साथीबाटै।
हो, एकदम।
मैले त्यस्तो व्रत बसेर बरै भनेर चाहिँ मागेको छैन, जे पाएँ ठिक छ।
होइन, यसको मुख्य थिम भनेको त त्यही हो नि त, पार्वतीले शिवजी पाउँ वर भनेर होइन,
होइन, मैले त्यो वर पाउँछु भनेर व्रत अहिले पनि बसेको छैन। त्यो बेला त झन् भने त म रहरै रहरमा व्रत बस्या हो। त्यो वर माग्दै मागिनँ भन्नु पऱ्यो मैले भन्ने बेलामा चाहिँ पाएँ, वर पाएन म त पनि नमाग्दा पनि पाइँदो रहेछ भन्ने चाहिँ भयो यहाँबाट।
तर नमाग्दा नि पाउनुभयो।
अनि अब अहिलेको कुरा हेर्ने हो भने अब गाउँतिर त यस्तो छैन जस्तो लाग्छ मलाई। अब काठमाडौँ अब अरू सहरी एरियामा पनि अब अहिले तिज भनेपछि अब 15-20 दिन अगाडिदेखि नै दर स्टार्ट हुन्छ। अब त्यही रक्सी खाने कुराहरू भयो। यो कुराहरू चाहिँ केही हदसम्म अलि अलि माथि गएको हो कि अलि एक्स्ट्रा भयो कि जस्तो फिल हुन्छ कुनै कुनै बेला।
मलाई एउटा जान्न मन लाग्यो, अहिले पनि अब तपाईँ कुन गाउँबाट हुनुहुन्छ?
म कञ्चनपुर हो, अहिले चाहिँ यहीँ
कञ्चनपुरमा जस्तो तिजमा आफ्नो बह पोख्नका लागि आफैले गीत गाउने चलन छ कि छैन?
छैन, कञ्चनपुरमा चाहिँ छैन त्यो।
अहिले छ कि छैन?
अब पहिला एकदम म सानो हुँदा के थियो मलाई थाहा छैन, मैले अलि मलाई याद भएदेखि चाहिँ त्यो छैन नै।
त्यो कल्चर छैन।
तिजको साउन्डमै पुरानो गीतहरू बजाएर नाच्ने चलन थियो, त्यो गाएर नाच्ने चलन चाहिँ थिएन सुदूरपश्चिममा, मेरो जिल्लामा, मैले हुर्किया ठाउँमा।
हजुर,
अनि अब अहिलेको यो माहौललाई चाहिँ अब हामीले हाम्रो मौलिकतालाई नबिर्सिएर तिज मनाउनुपर्छ। समयअनुसार चेन्ज हुने कुरा त छँदै नै छ भन्ने मैले।
हस्, धन्यवाद।
यस्तै यस्तै कुराहरू झिक्दै जाँदा निस्किने त हो नि होइन।
अलिकति म रिङ्कुजीसँग कुरा गर्छु कि तपाईँ त मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, जहाँको महिलाहरू चाहिँ एकदमै धेरै विकृत भएको छ।
हजुर,
मधेसको महिलाहरू त घरभित्र रहने खालको अहिले पनि त्यो समय छ नि। अहिले पनि तपाईँहरूको आफ्नै अनुभव पनि होला, लुगाहरू पनि अब अलिक छोटो लुगाहरू अथवा कुर्ता सुरुवालहरू पाइन्टहरू लाउन नमिल्ने यो खालको फेस त गरिरहनु भएको छ।
लाउन नदिने।
के देख्नुहुन्छ तपाईँ अब यो तिजको सन्दर्भ त एउटा भइहाल्यो कि महिलाहरूलाई चाहिँ बाहिर निस्किने मानसिकता चाहिँ तपाईँले के देख्नुहुन्छ? तपाईँ पत्रकारिता गरिरहेको मान्छे।
म आफ्नै अनुभव पनि भन्छु अनि त्यसपछि त्यसमा जोडेर भन्छु। समग्रमा जस्तो अब त्यहाँभन्दा त्यहाँ काम गर्दाखेरि जति मलाई फेस गर्नु पर्थ्यो नि, त्यहाँभन्दा काठमाडौँ आइसकेपछि मैले कम्फर्टेबल फिल गरिरहेको छु। किनभने त्यहाँ मधेसको महिला होइन, त्यति बेला मैले चाहिँ 62 सालदेखि स्टार्ट गरेको पत्रकारिता पेसामा लागेको। त्यहाँनिर महिलाहरू अब अहिले त धेरै डेभलप पनि भइसकेको छ अहिले एजुकेसनको हिसाबले, तर अलि चाहिँ व्यवहारिक रूपमा चाहिँ के चाहिँ हुन जरुरी छ त्यहाँ, अलि अब बिहेबारी छिटै अब भइ पनि रहेछ, जहाँ शिक्षा पुगेको छैन ग्रामीण भेगमा खास गरी त्यहाँ भइरहेछ। तर अहिले चाहिँ उमेरको पनि एउटा उ गरेको छ नि त, त्यो हिसाबले अलिक कमै भइरहेछ। तर बाल विवाहको गर्नु हुँदैन भनेर त्यो मान्छे चाहिँ अहिले चाहिँ सचेतनामूलक कार्यक्रमहरू गरिरहेछ सङ्घ संस्थाले।
मान्छे चाहिँ बाहिर गएर उठाउनु।
तर त्यहाँ देख्दाखेरि के लाग्छ भन्दाखेरि नि, त्यहाँभन्दा त मधेसभन्दा त तपाईँहरूलाई कति फ्रिडम कति फ्रिडम जस्तो फिल हुन्छ होइन।
फ्रिडम
अब पत्रकारिताकै हिसाबमा मैले धेरै चुनौतीहरू यो पेसामा महिलाहरू आउन चाहँदैन, मधेसका महिला अहिले पनि मधेसी समुदायका महिलाहरू धेरै चुनौती पार गरेरै म यो पेसामा लागेको जस्तो फिल हुन्छ मलाई।
एकदम गाह्रो छ।
अनि धेरै सामना गरे होला, तर घर परिवारको सहयोग र सपोर्टले यहाँसम्म आइपुगेको। तर त्यहाँनिर अब शिक्षा भन्दा पनि अब व्यावहारिक कुराहरूमा ध्यान दियो भने महिलाको हिंसाको घटनाहरू पहाडभन्दा अलिक तराई।
महिलाहरू काम गर्नुपर्छ भनेर चाहिँ कतिको आउनुहुन्छ अहिले चाहिँ?
हजुर, महिलाहरू काम गर्नुपर्छ भनेर त उहाँहरू अब बिजनेसमा पनि काम चाहिँ गरिराख्नु भएको छ, हरेक क्षेत्रमा छ अहिले चाहिँ। तर चाहिँ व्यावहारिक रूपमा त्यति परिवर्तन छैन।
ए
अब जस्तो अब पुरुषहरूसँगै काम गर्नुपर्छ नि त होइन, तर उहाँहरूले को व्यवहार अलिकति जसरी केटासरह नै फ्रिडम छ नि त यहाँ महिलालाई, त्यसरी चाहिँ फ्रिडम चाहिँ फिल हुँदैन।
छ
म आफै पनि त्यहाँ गयो भने मान्छे अलिकति दिमागमा चाहिँ दबाब हुन्छ, मान्छेले मलाई कुन नजरले हेरिरहेको होला, अब पुरुषहरूसँग काम गर्दाखेरि अथवा कतै गर्दाखेरि होइन, त्यहाँको मानसिकता चाहिँ के होला भन्ने आफैलाई पनि दबाब फिल हुन्छ। तर यहाँ चाहिँ त्यस्तो पाएको छैन, म चाहिँ एकदमै फ्रिडमली नै काम गरिरहेको छु।
फ्रिडम छ।
तर त्यहाँ अब शिक्षा त मान्छेले त्यहाँ मधेसका महिलाहरू पनि शिक्षित भइरहेछन्, हरेक क्षेत्रमा उद्यमीदेखि लिएर हरेक क्षेत्रमा डेभलप भइरहेछ। त्यो डेभलपको कुरा होइन कि व्यवहारिक कुरामा थोरै ध्यान दियो भने त्यहाँको महिलाहरू पनि एकदमै जस्तो अब लुगाको भयो, पहिरनको भयो होइन, जसरी तपाईँहरू हरेक सेक्टरबाट यहाँ फ्रिडम पाउनु भएको छ, अलि पहिरनको हिसाबले पनि अलिकति गाह्रै छ। त्यहाँनिर प्यान्ट र भेस्ट लगाएर म आफै पनि त्यहाँ गाउँतिर रिपोर्टिङ गर्न जाँदिनँ। त्यहाँको मानसिकता मान्छेले सभ्य मान्छे हो यो, अलिकति एजुकेटेड हिसाबको हो भनेर सोच्दैन त्यहाँ प्रोफेसनली। किनभने म त्यहाँ पनि गाउँ गाउँ जाँदाखेरि कुर्ताहरू नै लगाएर जान्थेँ रिपोर्टिङ गर्न चाहिँ।
ए ए
त्यसरी यहाँको जस्तो फ्रिडम मान्छेहरूको मानसिकता परिवर्तन छैन।
छैन।
मैले राम्रै सम्झेर लगाएर गए पनि मैले मात्रै मेरो मानसिकता फेरेर त हुँदैन, त्यहाँ त गाउँका सबै मान्छेको त समान चाहिँ हुनु पर्यो, त्यो चाहिँ छैन अहिले पनि।
गाउँकोहरूले पनि मिल्नु पर्यो।
हुन्छ, अलिकति रजनीतिको कुरा सुनौँ। तपाईँ त विदेश गएर फर्किनु भयो है, ठगीमा पर्नु भएको हो।
हजुर हजुर, ठगीमै भनौँ न।
हजुर, त्यति बेला तपाईँले एउटा सपना बोकेर जानुभएको थियो नि त है, अब महिला पनि आउनुपर्छ, म छोरी मान्छे भए पनि कमाउनुपर्छ भन्ने सोचेर जानुभएको थियो नि।
अब हजुर,
त्यहाँबाट फर्किँदाखेरि त्यो टाइम चाहिँ कस्तो थियो, कस्तो भएको थियो त्यतिखेर तपाईँलाई मेन्टल्ली अलिकति धेरै गाह्रो भएको थियो होला है?
त्यो सिचुएसनमा चाहिँ सोच्न सक्ने अवस्था पनि थिएन।
ए
विशेष गरी त जुन अहिले म त्यहाँ अफिसमा मैले अहिले काम गरिरहेको छु, पार्ट टाइममा चाहिँ म त्यो ठाउँमा चाहिँ सेवा गर्न भनौँ न, एउटा मैले त्यो सात समुद्र पारी गएर आएर भोगेको पीडाले मलाई त जिन्दगी नै परिवर्तन बनाइदियो। किनकि आफ्नो देशमा त्यति कुराहरू बुझ्न पाएको भए सायद त्यो सिचुएसनमा पुग्दैन थियो होला। हजुरहरू सामु आएर यति धेरै कुराहरू सेयर गर्नु पाउँदा झन् धेरै नै खुसी छु क्या, यति धेरै खुसी छु कि त्यो सोच्नै नसक्ने।
पुरानो पुस्ताको, अघिल्लो पुस्ताको आमाहरूलाई साक्षी राखेर हामीले चाहिँ अहिले चाहिँ सशक्तिकरणको, महिला स्वावलम्बी हुनुपर्छ भन्ने तरिकाको गफ गरेका छौँ।
हो, एकदम
यो साँच्चीकै हामी समाज परिवर्तनमा एउटा पाइला होस् हामी यो चाहन्छौँ।
एकदमै हो।